तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछ? न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
पञ्चायत ढल्दा हाम्रो जलविद्युतको जडित क्षमता जम्मा 262 मेगावाट थियो। त्यसमध्ये कुलेखानी एक्लैले झन्डै 92 मेगावाट चाहिँ ओगटेर एउटा राष्ट्रिय लोड सेडिङको बेलामा एकदम इज्जत नै धानेको थियो। त्यसपछि यत्रो वर्षमा बल्ल दोस्रो जलाशययुक्त आयोजना चाहिँ हामीले तनहुँमै बनाउँदैछौँ। तर त्यहाँका स्थानीय समुदायका गुनासाहरू अझै पनि एड्रेस गर्न बाँकी रहेको छ। बेलबास र ब्यासतिरका जनताले एडिबीको मुख्यालयमै चाहिँ कम्प्लायन्स रिभ्यू आग्रह गरेर त्यहाँको चाहिँ क्रसरका मुद्दाहरू, नदीको बहाव फेरिएका मुद्दाहरू लगायत अन्य गुनासा, रिटेनिङ वालका गुनासाहरू चाहिँ मुख्यालयमै पुगेको छ। उसको बोर्डले पनि एउटा कम्प्लायन्स रिभ्यू गर्ने म्यान्डेट दिएको छ। अब एक वर्षभित्र झन्डै 5 करोड लागतमा त्यो रिभ्यू अगाडि बढ्ने भएको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहजीकरण गरोस्, आयोजना ढिलो नहोस्, तर स्थानीय बासिन्दाहरूको गुनासो पनि सम्बोधन होस्। धन्यवाद।
मेरो निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सम्माननीय सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु। धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गत ठमेलबाट गल्कोपाखा हुँदै गङ्गोबु चोकसम्म पुग्ने सडक केही विस्तार गरी कालोपत्र गरिएको वर्षौँ भयो, तर सडकको बीचबीचमा अझै पनि बिजुलीका पोलहरू यथावत छन्। ती पोलहरू नहटाइँदा सडक सङ्कुचित भई यातायात आवागमनमा बाधा उत्पन्न भइरहेको छ, साथै दुर्घटनाको पनि जोखिम रहन्छ। त्यसैगरी पछिल्लो समय लैनचौर क्षेत्रमा ट्राफिक जामको समस्या अत्यधिक बढेको छ। गल्को पाखाबाट तथा ब्रिटिस एम्बेसीतर्फबाट एकतर्फी बाटोबाट आएका गाडीहरू लैनचौर दुग्ध विकास संस्थान अगाडि अड्किनुपर्ने बाध्यता छ। झन् केही दिन अगाडि होटल एम्बासडर अगाडि राखिएका ट्राफिक लाइट्सहरूले लाजिमपाट क्षेत्रमा ट्राफिक जाम अत्यधिक बढेको छ। सुरक्षित, सहज र वैज्ञानिक सडक व्यवस्थापनमा यातायात विभाग तथा ट्राफिक प्रहरी लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद।